आफ्नो बुबुमा टक्क छुवाएर दियो पैसा। जेबबाट पैसा निकाले होइन, अनि आफ्नो सानो भाइमा टच गराएर। हेलो गाइज, नमस्ते एन्ड welcome. म आज हजुरहरूलाई मेरो लाइफमा घटेको एउटा यस्तो कमेडी स्टोरी सुनाउन जाँदैछु, जुन स्टोरी सुनेर तपाईँले आफ्नो हाँसो रोक्न सक्नुहुने छैन। तर भिडियो लास्टसम्म हेर्नुहोला। म काठमाडौँ फर्स्ट टाइम आएको थिएँ होइन, केही कामले गर्दा म गौशाला जाँदै थिएँ। अनि गौशाला जानको लागि म बस चढेँ। बस चढेर एउटा सिटमा बसेँ होइन। म बसेको केही क्षणपछि एउटा राम्री, एउटा दामी केटी आयो कि र मेरो छेउमा आएर बसी होइन।
क्या बोला तूने?
अब राम्री केटी देखेपछि अब कुन चाहिँ केटाको मन हर्र हुँदैन कि होइन। मेरो मन पनि हर्र भयो, साह्रै खुसी लाग्यो, ल आज त दामी केटी छेउमा आएर बसी भनेर एकदम मनमा लड्डु फुटिरहेको थियो कि होइन।
समझ रहे हो?
होइन, तर चाहिँ केटी लाटी रहेछ। यो कुरा चाहिँ मलाई पछि गएर थाहा भयो र तपाईँहरूलाई पनि पछि थाहा हुनेछ होइन। भिडियो अन्तिमसम्म हेर्नु। अनि म चाहिँ छड्के आँखा पारी पारी केटीलाई हेरिरहेको थिएँ होइन।
ए रहा नहीं जाता।
यतिकैमा कन्डक्टर भाडा उठाउँदै आइरहेको थियो होइन। अनि तब त भाडा उठाउँदै उठाउँदै टक्क केटी थिमा आएर अनि भाडा दिनुहोस्, कहाँसम्म जाने हो भनेर भाडा माग्यो। केटीले केही बोलेन, नबोलेर ब्यागबाट टक्क पैसा निकालेर आफ्नो बुबुमा टक्क छुवाएर दियो पैसा होइन। कन्डक्टरले पनि केही बोलेन, तर त्यो देखेर म सक भएँ के, कहाँ जाने होला होइन, कहाँसम्म जाने हो, के हो, केही नबोलिकन टक्क आफ्नो बुबुमा पैसा छुवाए, टच गराएर, टच गरेर दिएँ होइन। त्यो देखेर म एकदम ट्वाँ परेँ कि होइन। यत्तिकैमा कन्डक्टरले मसँग पनि भाडा माग्यो, भाइ भाडा देऊ, कहाँसम्म जाने हो भनेर। अनि मैले पनि केही नबोलिकन टक्क जेबबाट पैसा निकालेँ होइन। अनि आफ्नो सानो भाइमा टच गराएर टक्क दिएको त एक थप्पड गालामा हान्यो।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
के गरेको भाइ, के हो तिम्रो पारा भन्यो। अनि मलाई एक थप्पड हान्दाखेरि मलाई पनि झनक्क रिस उठ्यो कि।
गजब बेइज्जती है।
होइन, मैले पनि भने तपाईँको पारा के हो दाइ, ऊ केटी राम्री केटीले त आफ्नो बुबुमा पैसा टच गरेर दिँदाखेरि केही नबोलेर लिने होइन, मैले पैसा चाहिँ आफ्नो सानो भाइमा टच गरेर दिँदाखेरि चाहिँ मलाई एक थप्पड हान्ने।
कन्ट्रोल।
यति के भनेको थिएँ। अनि उसले के भन्छ कन्डक्टरले, होइन भाइ त्यस्तो होइन, उहाँ चाहिँ हाम्रो डेली प्यासेन्जर हो, त्यही माथि उहाँ बोल्न सक्नुहुन्न, अनि उहाँले म दुध डेरीसम्म जाने हो भनेर आफ्नो बुबुमा टच गरेर इसाराले दिनुभएको, अनि मैले बुझिहालेँ। अनि तपाईँ चाहिँ बोल्न सक्ने मान्छे, तपाईँले चाहिँ यस्तो किन गरेको भनेर मलाई भन्दाखेरि म कन्फ्युज भएँ, के भनौँ के भनौँ, आफू त बस्नु पर्यो होइन। त्यसपछि मैले भने होइन दाइ, मैले पनि म घन्टाघरसम्म जाने हो भनेर मैले सानो भाइमा टच गरेर दिएको, हजुरले बुझ्नुपर्छ नि त। भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हेरेर हजुरलाई मजा आयो भने, हजुरहरू हाँस्नुभयो भने होइन, अरू भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला है।